प्युठानमा सुशान्त वैदिकको गर्जन, कम्युनिस्टको लाल किल्लामा घन्टी बज्दा सूर्य थापा पानी न ओत। उखानै छ नि, जति ठुलो थुम्को उति नै हुरी। कम्युनिस्ट राजनीतिको स्कुलिङ र नेकपाका मसालको हेडक्वार्टर मानिने प्युठानमा यसपटक यस्तै राजनीतिक हुरी चल्यो, जसले दशकौं पुरानो लालकिल्ला तोड्यो। ठुला भनिएका हस्तीहरूलाई पानी समेत भन्न दिएन। फागुन 21 को चुनावी नतिजाले पहाडी खोजहरूमा एउटा नयाँ इतिहास लेख्यो। 31 वर्षीय छिटो सुशान्त वैदिकले रासपाको घन्टी बजाए कि त्यहाँका दिग्गज उम्मेद्वारको जमानत मात्र जफत भएन, राजनीतिक साख नै सङ्कटमा पर्यो। चटक गर्नेलाई जनताको झड्का। एमाले नेता सूर्य थापा, जो आफ्नो तीखा टिप्पणी र केपी ओलीको खास मान्छे पुच्छरका रूपमा परिचित थिए, यसमा चितवनमा तेस्रो स्थानमा खुम्चिए। 79मा चुनाव जितेर संसदमा प्रभाव जमाएका थापा यसपटक जनताबाटै पत्तासाफ भएका छन्। सुशान्त वैदिकको लहरले यसपटक बढार्यो कि उनले 16,710 मात्र मतमा चित्त बुझाउनु पर्यो। मुखमा राम राम बगलीमा छुरा गर्ने शैलीलाई प्युठानी जनताले यसपटक चटकेको संज्ञा दिएर पाखा लगाइदिए। थापा मात्र होइन, कङ्ग्रेसका हेभीवेट डाक्टर गोविन्दराज पोखरेललाई समेत सुशान्तले 9,000 भन्दा बढी मतान्तरले पछारे। जमानत जफतको अर्को लर्को नौ दलको बिचल्ली छ। प्युठानमा यसपटक काम गर्ने कालु मकै खाने भालु प्रवृत्ति चल्दै चलेन। सुशान्तको लहर पनि यति शक्तिशाली थियो कि राष्ट्रिय जनमोर्चाका उम्मेद्वार तिलक बहादुर जीसीसहित 9 जना उम्मेद्वारको जमानत जफत भयो। मोहन विक्रम सिंहको गृह जिल्ला, जहाँ मसालको आदेश बिना पात पनि हलिँदैन भनिन्थ्यो, त्यहाँ जनमोर्चा पाँचौँ स्थानमा पुग्नु कम्युनिस्ट आन्दोलनका लागि आकाशको फल आँखातरी मर जस्तै भयो। जमानत जोखाउन नसक्नेहरूको सूची राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि नेकपा माओवादीसम्मका उम्मेद्वार छन्। 84,000 खसेको मतमा 10% पनि ल्याउन नसक्नुले यी दलहरूको प्युठानमा रहेको आधार इलाका अब इतिहासको पानामा सीमित भएको पुष्टि गर्छ। मसालको हेडक्वार्टरमा घन्टीको राज झिमरुक गाउँपालिका, जुन कम्युनिस्ट नेता मोहन विक्रम सिंहको जन्मथलो हो, त्यहाँ पनि रासोपाले जनमोर्चालाई दोस्रो स्थानमा धकेलिदियो। रासोपा समानुपातिकतर्फ 30,000 भन्दा बढी मत पाउनुले के देखाउँछ भने बासी भातलाई घिउको बास्नाले अब जनतालाई भुलाउन सकिँदैन। प्युठानी जनताले पुराना नेताका सैद्धान्तिक भाषणभन्दा सुशान्त वैदिक जस्ता युवाको जोस र डेलिभरीलाई रोजेका छन्। नयाँ युगको सङ्केत छ। सुशान्त वैदिकको जित केवल एउटा व्यक्तिको जित मात्र होइन, यो प्युठानमा व्याप्त सिन्डिकेट राजनीतिको अन्त्य हो। साँढेको जुदाई बाछाको मिचाइमा परेका सर्वसाधारणले यसपटक आफ्नै बाछो युवा उमेरलाई बलियो बनाएर पठाएका छन्। अब संसदमा सुशान्तको उपस्थिति र सूर्य थापाको बहिर्गमनले प्युठानको राजनीति मात्र होइन, केन्द्रको राजनीतिमा पनि नयाँ हलचल ल्याइदिएको छ।